यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो YouTube channel education visit 2020। योभन्दा अगाडि हामी एकाइ एकबाट शिक्षाको परिचय अन्तर्गतबाट अति नै महत्त्वपूर्ण प्रश्नहरूको साथमा उपस्थित भएका थियौँ भने आज भाग 2 रहेको छ एकाइ एकबाट शिक्षाको आधुनिक इतिहास। सेवा आयोग तयारी गरेर बस्नु भएको छ भने एकदमै महत्त्वपूर्ण हुन सक्नेछ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्नको लागि म आग्रह गर्दछु र हामी प्रत्येक एकाइबाट यसरी नै हामी अगाडि बढ्ने जमर्को गरिरहेका छौँ। लागौँ आजको विषयवस्तुतर्फ। नेपालको शैक्षिक इतिहासमा आधुनिक कालको प्रारम्भ कुन अवधिबाट भएको मानिन्छ? औपचारिक शिक्षाको प्रारम्भ विक्रम सम्वत 1910बाट अथवा विक्रम सम्वत 2007 प्रजातन्त्रको प्राप्तिपछि अथवा राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028बाट अथवा प्रजातन्त्रको पुनर्बहाली 2047बाट। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2007 प्रजातन्त्रको प्राप्तिपछि नेपालको शैक्षिक इतिहासमा आधुनिक कालको प्रारम्भ भएको भनेर मान्ने गरिन्छ। विक्रम सम्वत 2007 साल, जसमा 7 सालमा प्रजातन्त्र आएको थियो। यस्तै अर्को प्रश्न, दरबार स्कुलको प्रथम सुपरिवेक्षक को थिए? रोस, केनिङ, बबरजङ, रुद्रराज पाण्डे। यसको सही जवाब रहेको छ रोस। अर्को प्रश्न, दरबार स्कुल स्थापनाको कति वर्षपछि उक्त स्कुलले नेपाली हेडमास्टर प्राप्त गर्यो? दरबार स्कुल स्थापनाको कति वर्षपछि उक्त स्कुलले नेपाली हेडमास्टर प्राप्त गर्यो? अप्सनहरूमा 62 वर्ष, 68 वर्ष, 75 वर्ष र 72 वर्ष। यसको सही उत्तर रहेको छ 72 वर्ष। दरबार स्कुल स्थापनाको 72 वर्ष पछाडि नेपाली हेडमास्टर प्राप्त गरियो। अर्को प्रश्न, विक्रम सम्वत 1967मा स्थापित संस्था देहायका मध्ये कुन हो? 1967मा कुन संस्था स्थापना भयो? अप्सनहरूमा जाँच पास अड्डा, श्रेष्ठ पाठशाला, पास जाँच अड्डा र गोर्खा भाषा प्रकाशिनी समिति। यसको सही उत्तर पास जाँच अड्डा। 1967मा पास जाँच अड्डाको स्थापना भएको हो। अर्को प्रश्न, प्राथमिक शिक्षकहरूलाई तालिम दिन स्थापित पहिलो तालिम केन्द्र कुन हो? प्राथमिक शिक्षकहरूको लागि तालिम दिन स्थापित पहिलो तालिम केन्द्र। अप्सनहरूमा नर्मल स्कुल, राष्ट्रिय शिक्षक शिक्षण केन्द्र, आधार शिक्षक शिक्षण केन्द्र र अर्को छ शिक्षक शिक्षण केन्द्र। यसको सही जवाफ रहेको छ राष्ट्रिय शिक्षक शिक्षण केन्द्र। अर्को प्रश्न, पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2038, 2018, 2028, 2050। पाठ्यक्रम विकास केन्द्रको स्थापना सही उत्तर रहेको छ 2028, विक्रम सम्वत 2028। उच्च माध्यमिक तहमा पठन पाठनको सुरुवात कहिलेदेखि गरियो? उच्च माध्यमिक तहमा पठन पाठनको सुरुवात शैक्षिक सत्र 2049, शैक्षिक सत्र 2046, शैक्षिक सत्र 2048, शैक्षिक सत्र 2050। यसको सही उत्तर आएको छ शैक्षिक सत्र 2049। माध्यमिक तहमा पठन पाठनको सुरुवात, उच्च माध्यमिक तहमा पठन पाठनको सुरुवात शैक्षिक सत्र 2049। अध्यापन अधिकार पत्रको व्यवस्था सर्वप्रथम कति जिल्लामा लागू गरियो? अध्यापन अधिकार पत्रको व्यवस्था सर्वप्रथम कति जिल्लामा? 18, 32 अथवा सबै जिल्ला अथवा 20 जिल्ला। यसको सही उत्तर आएको छ 20 जिल्ला। अध्यापन अधिकार पत्रको सर्वप्रथम 20 जिल्लामा लागू गरिएको थियो। अर्को प्रश्न, शिक्षा विभागको स्थापना कहिले भयो र यसको प्रथम डाइरेक्टर को थिए? कहिले भयो र यसको प्रथम डाइरेक्टर को थिए? दुईवटा उत्तर सँगै हुनुपर्छ। विक्रम सम्वत 1915 जङ्गबहादुर राणा, विक्रम सम्वत 1915 बबरजङ राणा, विक्रम सम्वत 1910 बबरजङ राणा, विक्रम सम्वत 1915 खड्गजङ राणा। यसको सही उत्तर विभागको स्थापना र प्रथम डाइरेक्टर। सही उत्तर 1915 बबरजङ राणा। विक्रम सम्वत 1915मा शिक्षा विभागको स्थापना भयो र यसको प्रथम डाइरेक्टर चाहिँ बबरजङ राणा थिए। आजका लागि अन्तिम प्रश्न। त्रिभुवन विश्वविद्यालय अन्तर्गत विज्ञान तथा प्रविधि, व्यवस्थापन, शिक्षा र मानविकी तथा समाजशास्त्र संकायतर्फ प्रमाणपत्र तहमा भर्ना नलिने निर्णय कहिलेदेखि कार्यान्वयन भयो? त्रिभुवन विश्वविद्यालय अन्तर्गत विज्ञान तथा प्रविधि, व्यवस्थापन, शिक्षा र मानविकी तथा समाजशास्त्र संकायतर्फ प्रमाणपत्र तहमा भर्ना नलिने निर्णय कहिलेदेखि कार्यान्वयन भयो? शैक्षिक सत्र 2057, शैक्षिक सत्र 2065, शैक्षिक सत्र 2067 र शैक्षिक सत्र 2066। यसको सही उत्तर रहेको छ 2067। शैक्षिक सत्र 2067देखि त्रिभुवन विश्वविद्यालय अन्तर्गत साइन्स, म्यानेजमेन्ट, एजुकेसन, आर्ट्स कुनै पनि संकायतर्फ प्रमाणपत्र तहमा भर्ना नलिने निर्णय कार्यान्वयन भएको थियो। हवस् त, आजको लागि यति नै। भोलि यस्तै अर्को भिडियोको साथमा अति नै महत्त्वपूर्ण प्रश्नहरूको साथमा उपस्थित हुनेछु। हाम्रो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजका लागि यति नै गर्छु। यहाँहरूको दिन शुभ रहोस्। शुभ दिन, शुभरात्रि।